बिस्तारै गाह्रो हुन्छ नि, अलिक बिस्तारै गर न।
अलि अहिले चाहिँ गाह्रो हुन्छ है मलाई, हो कि उसलाई हो।
Thank you. Okay, एकदम सजिलो है, सजिलो छ एकदम।
अरू ले त यो मैले माथिको जुन कुम छ नि हो, त्यसले प्रेस यसरी प्रेस गर्यो भने चाहिँ खुल्छ होइन।
हजुर
अनि त्यसपछि अनि कुनै सामान समाउनु छ भने अनि त्यसलाई समायो भने अनि आफूलाई लुज गरिदियो भने होइन, छोडिदियो भने चाहिँ अनि यो चेपिन्छ। अनि त्यसपछि अब आफूलाई कता लानु छ, यो यताउति लान पनि मिल्छ होइन, तर आफै गर्नुपर्छ सबै।
हजुर
ब्याट्रीवाला होइन यो होइन। सबैजना डक्टरहरू बसेर अनि उसलाई कस्तो खालको हात हुन्छ भन्दाखेरि चाहिँ यसमा लास्टमा यो अप्सन आयो होइन। ब्याट्रीवाला चाहिँ म उता गएर पनि सोधेँ, मलाई लागेको थियो प्र्याक्टिस गरिन्जेल चाहिँ यो हात होला अनि फिङ्गर हुन्छ होला जस्तो लागेको थियो होइन। म ब्याट्रीहरू भयो भने चाहिँ अब पानीहरू चलाउन पनि मिल्दैन भन्ने कुरा गर्नुभएको थियो डक्टरले होइन, बिग्रिन सक्छ भन्ने।
हजुर
र अनि हामी सर्भिसिङ गर्नलाई फेरि उहाँ पनि जान सक्दैनौँ। फेरि लास्टमा चाहिँ हस्पिटलले नै डोनेट गर्ने भयो हात होइन। अनि हस्पिटलले डोनेट गर्ने भयो। दिदी एकदमै खुसी हुनुभएको थियो, सबै उता फिक्स भइसकेको थियो होइन, धेरै त धेरै गर्नुभयो।
हजुर हजुर। 40 दिन अमेरिकामा बस्नुभयो होइन, अब यो प्र्याक्टिस पनि गर्नुभयो, यसको लागि हातको लागि दौडिनु पनि भयो, त्यो बाहेक चाहिँ अरू के के गर्नुभयो त अमेरिकामा, केही सुनौँ न हामी पनि। मेघा। हजुर हजुर हजुर
यो चाहिँ लक गर्ने होइन, यो यहाँ तल आउँछ अनि यही माथि छ यो चाहिँ आफूले आफूले कन्ट्रोल गर्नुपर्छ सबै।
हजुर हजुर।
अनि यो गर्यो भने माथिसम्म पनि आउँछ, खाना ओर्न चाहिँ मिल्छ। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। फर्स्ट अफ अल चाहिँ मिडियाकर्मीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरू नभइदिएको भए म आज यो ठाउँमा आइपुग्दिनँ थिएँ होला होइन। अनि
एकदम सजिलो है, सजिलो छ एकदम।
अरू
कसरी?
यस्तो गर्ने कि अगाडि लाने, यो यस्तो भयो अनि यसरी माथि त कहाँ लानु त,
सेन्सरले पनि चल्छ होला नि त।
सेन्सर छैन, बिस्तारै गाह्रो हुन्छ नि, अलिक बिस्तारै गर न।
सेन्सर
अलि अहिले चाहिँ गाह्रो हुन्छ है मलाई, हो कि उसलाई हो।
Thank you. बिस्तारै प्र्याक्टिस पनि हुँदैछ यो होइन।
ए, thank you.
यो तपाईँलाई
अब क्यामराम्यानहरूले चाहिँ कसो समात्यो?
यो सानो चाहिँ एल्सा दिलाई है।
नमस्कार दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ इन्ट्रो नेपाल। इन्ट्रो नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले निकै रुचाउनु भएको र हेर्न खोज्नु भएको होइन, के कस्तो हुँदैछ उहाँको जिन्दगीको बारेमा। मेरो साथमा हुनुहुन्छ निकै नै राम्री बहिनी, अझै पनि राम्री भएर आउनुभएको छ होइन, अहिले चाहिँ एकदम नयाँ रूपमा पनि हामीले देख्न सक्छौँ। मेरो साथमा हुनुहुन्छ मेघा घिमिरेज्यू, उहाँलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी।
हजुर, thank you,
okay, अब हजुरलाई धेरैजनाले खोज तलास पनि गरिरहनु भएको थियो, हजुरको बारेमा न्युजहरू पनि धेरैभन्दा धेरै आएको थियो होइन, अब भिडियोहरू पनि आउन त आइसकेको छ, तैपनि हाम्रो दर्शकहरूले अझ बेसी जान्न खोज्नु भएको भएर चाहिँ हामी आज इन्टरभ्यूको लागि आएको छौँ। फर्स्ट अफ अल त thank you so much.
welcome.
Okay, आरामै हुनुहुन्छ?
हजुर आरामै, तपाईँ?
हजुर, म पनि आरामै छु होइन। अब विशेष त हामी यो अमेरिकाबारेमा कुरा गरौँ न होइन, अमेरिका जानुभयो, हात हालेर आउनु भएको छ, एकछिन खोल्न मिल्छ यो?
मिल्छ।
हामीले खोल्नुपर्छ, यसो हेल्प गर्नुपर्छ?
सारिदिनु न, माथि भइहाल्छ।
ए हस्, ओके, म निकाल्दिन्छु। ओके, बिस्तारै, कपाल बिग्रेला है बिस्तारै।
के हुँदैन।
ओके, ल, चिसो चाहिँ अलिकति होला है, तर नयाँ रूप देखाउनु पऱ्यो नि त मेघाजीको होइन। सबैजना अब पहिला पहिलाको भिडियो हेर्दा एकदम मनै रुवाउने, हामीलाई पनि मनै रुवाउने खालको भिडियोहरू हामीले देखेका छौँ। आज चाहिँ एकदम खुसी पनि हुन्छ, अनुहार हामीले स्माइल पनि देखेको छ, त्यही भएर त राम्री भएर आउनु भएको छ झनै भनेको होइन। ओके, अमेरिकामा बसोबास कस्तो भयो त 40 दिनको हाम्रो यो हात लगाउने क्रियाकलाप भनौँ न, कस्तो भयो त ट्रेनिङहरू?
एकदमै राम्रो भयो होइन। अनि हामी जाने, हामी यहाँबाट शनिबार होइन शुक्रबार गएका थियौँ, शनिबार रेस्ट र आइतबार पनि भयो, शुक्रबार गएका थियौँ होइन। अनि आइतबार पनि हो, शनिबार त पुग्यौँ अनि आइतबार त एक दिन रेस्ट भयो।
हजुर हजुर
अनि म सोमबारदेखि चाहिँ हामीलाई हस्पिटल लिएर जानुभयो दिदीले। अनि त्यहाँदेखि नै ट्रिटमेन्टहरू सुरु भयो अनि राम्रो भयो।
हजुर
डक्टरहरू पनि एकदमै मजाको हुनुहुन्थ्यो अनि हेल्प गर्नुभयो, कसरी के गर्ने भनेर सब थोक सिकाउनु भयो।
हजुर हजुर। ओके, अब हजुरको अब इच्छा नै अब पहिल्यैदेखिको इन्टरभ्यूहरूमा पनि भनिरहनु भएको थियो, मैले दुईवटा हात हाल्न पाएँ, एउटा मात्र भए पनि मैले धेरैभन्दा धेरै कुराहरू गर्न बाँकी नै छ, मलाई पढ्न मन छ, मलाई मेरो मम्मीलाई हेल्प गर्न मन छ भनेर भन्नुभएको थियो। अहिले आएर चाहिँ अनि कतिको हेल्प गर्दै हुनुहुन्छ त मम्मीलाई, कतिको सजिलो छ त? अब हात हेर्दाखेरि चाहिँ अलिकति हामीले हेर्दाखेरि चाहिँ अप्ठ्यारो जस्तो देखिन्छ, तर अरू भिडियोहरू हेर्दा चाहिँ अलिक सजिलो पनि देखेँ। कसरी काम हुन्छ त यो?
मम्मीलाई भर्खर सिक्दैछु होइन, धेरै दिन भएको छैन।
हजुर हजुर।
सुरुमा प्र्याक्टिस गर्नलाई चाहिँ अर्को हात दिनुभएको थियो होइन। हुन चाहिँ सेम यस्तै, हुन चाहिँ यही नै हो होइन, तर त्यो चाहिँ यस्तो टाइटहरू हुन्छ नि होइन, टाइट हुन्छ या कसरी लुज हुन्छ, यस्तो यस्तोमा चेप्थ्यो क्या मलाई।
कस्तो अर्कै हात भन्नाले? हजुर
अनि त्यसमा चाहिँ पुरै त्यो बनाइसकेर अनि फेरि अब बनाइसकेको हात यसलाई चाहिँ फेरि उयो गर्नु भएन नि त, त्यही भएर त्यसमा चाहिँ कता के भएको छ, आफूलाई कम्फर्टेबल भएको छ कि छैन भनेर बुझ्नलाई चाहिँ त्यो हात दिनुभएको थियो।
हजुर हजुर।
अनि त्यो हातले प्र्याक्टिस भयो होइन। अनि यो हात लगाएको त भर्खर धेरै दिन त भएको छैन, यसै 6-7 दिन भयो दिनुभएको।
6-7 दिन भयो।
अनि यसैले अलिअलि प्र्याक्टिस हुँदैछ। अनि यसले त यो मैले माथिको जुन कुम छ नि हो, त्यसले यसरी प्रेस गऱ्यो भने चाहिँ खुल्छ होइन।
हजुर
अनि त्यसपछि अनि कुनै सामान समाउनु छ भने अनि त्यसलाई समायो भने अनि आफूलाई लुज गरिदियो भने होइन, छोडिदियो भने चाहिँ अनि यो चेपिन्छ। अनि त्यसपछि अब आफूलाई कता लानु छ, यो यताउति लान पनि मिल्छ होइन, तर आफै गर्नुपर्छ सबै, ब्याट्रीवाला होइन यो होइन।
हजुर हजुर
अनि सबैजना डक्टरहरू बसेर पहिलेदेखि नै दिदीले उयो गरिराख्नु भएको थियो नि त। अनि सबैजना डक्टरहरू बसेर अनि उसलाई कस्तो खालको हात हुन्छ भन्दाखेरि चाहिँ यसमा लास्टमा यो अप्सन आयो होइन। ब्याट्रीवाला चाहिँ म उता गएर पनि सोधेँ, मलाई लागेको थियो प्र्याक्टिस गरिन्जेल चाहिँ यो हात होला अनि फिङ्गर हुन्छ होला जस्तो लागेको थियो होइन। मलाई पनि दिजूलाई पनि त्यस्तै लागेको थियो, तर डक्टरले चाहिँ उसको कटाइ अनुसार, उसको हात कटाइ अनुसार चाहिँ उसको चाहिँ त्यो ब्याट्रीवाला हात राख्यो भने पनि उसले चाहिँ काम गर्न सक्दैन भनेर भन्नुभयो।
हजुर। त्यो ब्याट्रीवाला हात पनि ट्राई चाहिँ गर्नुभयो कि भएन त?
अनि त्यही भएर अह छैन है, गरिनँ, किनकि उसको सुरुमा जाने दिनदेखि नै यही हातले हो होइन।
हजुर
अनि यो हात त बिग्रिँदैन पनि, अनि लाइफ टाइमको लागि पनि होइन हुने भयो। अनि अब ब्याट्रीहरू भयो भने चाहिँ अब पानीहरू चलाउन पनि मिल्दैन भन्ने कुरा गर्नुभएको थियो डक्टरले होइन, बिग्रिन सक्छ भन्ने।
हजुर
र अनि हामी सर्भिसिङ गर्नलाई फेरि उहाँ पनि जान सक्दैनौँ फेरि। अनि उसलाई नेपालमा होइन, नेपालको लागि बेस्ट र उसको लागि बेस्ट चाहिँ यही ह्यान्ड हुन्छ भन्नुभयो। अनि त्यही भएर अनि यही हात दिनुभयो।
हजुर। के
अनि चलाउन ओर्न चाहिँ सकिन्छ, अब आफूले सिक्ने त हो, नसिकी त केही हुँदैन।
हजुर। मेघाजी चाहिँ एउटा साहसी नारी पनि भन्न चाहन्छु म, जसको इच्छा शक्ति ठुलो हुन्छ त्यसले नै केही न केही गर्छ भन्ने हामीलाई थाहा पनि छ होइन। इच्छा शक्ति राखेर त आज हामीले हात समेत देखेका छौँ होइन, हात पनि राख्नु भएको छ अहिले होइन। खुसी त एकदमै हुन्छ नै मनमा होइन। अब त्यहाँ हुँदाखेरि चाहिँ यो हात राखेर प्र्याक्टिस चाहिँ गर्नु भएन भनेपछि?
प्र्याक्टिस गरेको हो, नगरेको होइन। के के चम्चाहरू समाउन सिकाउनु भयो होइन, आफै आइडिया। सुरुमा चाहिँ डक्टरहरूले आइडिया दिनुहुन्छ होइन, अनि डक्टरहरूले आइडिया दिनुहुन्छ अनि प्लस आफ्नो आइडिया पनि लगाउनु पर्छ। आफूले कसरी चाहिँ, आफूलाई कसरी सजिलो हुन्छ होइन, आफूलाई कसरी कम्फर्टेबल हुन्छ केही सामान उठाउनलाई, च्याप्नलाई। अनि यो कता घुमाउँदाखेरि चाहिँ यो सामान चाहिँ च्याप्न सकिन्छ, पकड्न सकिन्छ भनेर त आफूले आइडिया लगाउनु पर्छ होइन।
हजुर
अनि चम्चाहरू समाउन सिकाउनु भयो, अनि सुरुवालहरू खोल्न सिकाउनु भयो। डक्टरहरू आउनुभएको थियो पछिबाट पनि होइन, अनि उहाँहरूले पनि सिकाउनु भयो।
हजुर
पहिले सुरुमा चाहिँ जेन्ट्स हुनुहुन्थ्यो, अनि पछि चाहिँ लेडिज डक्टर पनि आउनुभएको थियो। अनि उहाँले चाहिँ पेन्टहरू खोल्न कसरी चाहिँ, कसरी च्याप्ने, कसरी गर्ने, कसरी गर्दा चाहिँ सजिलो हुन्छ भनेर अनि यसरी यसरी गर्नु भनेर सिकाउनु भएको थियो। सबै थोक सिकाउनु भयो, आइडियाहरू चाहिँ दिनुभयो। अनि त्यसमा चाहिँ अब आफैले गर्नु पर्यो, आफूले प्र्याक्टिस गर्नु पर्यो। उहाँहरूले त आइडिया मात्रै दिनुहुन्छ नि त, प्र्याक्टिस त आफैले गर्ने हो।
प्र्याक्टिसले अवश्य पनि हामीले सबै काम गरेको हेर्न पाउनेछौँ मेघाजीले गर्नुभएको होइन।
हजुर।
अब हजुरको पहिला सुरु रकम सङ्कलन पनि भएको थियो, धेरैभन्दा धेरै हाम्रो नेपाली जनताहरूले चाहिँ होइन, धेरैभन्दा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको थियो रकम सङ्कलनमा होइन। अनि त्यस पछाडि हजुरलाई रिमा दिदीको सहयोगले गर्दाखेरि चाहिँ बाहिर जाने मौका पाउनुभयो, अमेरिकामा गएर हात हाल्ने भन्ने कुरा आएको थियो। त्यो टाइमदेखि अहिलेसम्म चाहिँ रिमा दिदीले कतिको सहयोग गर्नुभयो त भन्न सकिँदैन होइन, त्यही पनि अलिकति केही भनिदिनुहोस् न।
सहयोग सबैजनाले गर्नुभयो होइन। म फर्स्ट अफ अल त मिडियाहरूले धेरै सहयोग गर्नुभयो होइन। उहाँहरू नभइदिएको भए म आज यो ठाउँमा आइपुग्दिनँ थियो होला, सबैजनाले मलाई चिन्नुहुन्न थियो होला, माया गर्नुहुन्न थियो होला, सहयोग पनि गर्नुहुन्न थियो होला होइन। त्यही भएर सबै मिडियाकर्मीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु म। अनि देश विदेशमा बसेर होइन, म खाडी मुलुक होस् या जस्तो सुकै होस्, ठुलै कन्ट्री होस् या खाडी मुलुक होस्, जस्तो ठाउँमा बसेर पनि आफूले नखाई नखाई अलिअलि पैसा जम्मा गरेर अनि नानीको हात लाग्छ भनेर सबैजनाले धेरै सहयोग गर्नुभयो। उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अनि रिमा दिजूले पनि फर्स्टमा चाहिँ आर्थिक सहयोगको लागि नै अपिल गरिराख्नु भएको रहेछ होइन, फेसबुकहरूमा कता कता गर्नुभएको रहेछ, तर त्यहाँबाट त्यस्तो भएनछ होइन।
हजुर हजुर हजुर
अनि मनोज श्रेष्ठ दादालाई चाहिँ चिनिराख्नु हुँदो रहेछ, अनि मनोज श्रेष्ठ दादाले चाहिँ कन्ट्याक्ट गराइदिनु भयो। अनि उसलाई चाहिँ आर्थिक सहयोग भन्दा पनि बरु म यसो हाततिर चाहिँ लाग्छु, भइ पो हाल्छ कि भनेर त्यो सोचले चाहिँ अनि दिदी लाग्नु भएछ भन्दै हुनुहुन्थ्यो मलाई।
हजुर,
अनि त्यो सोच हुन्छ भनेर अनि त्योतिर लाग्नु भएछ होइन, हाततिर हस्पिटलतिर दौडिन थाल्नु भएछ। अनि त्यसपछि गर्दै गर्दै कति हस्पिटलहरू
हजुरलाई थाहा नै नभइकन चाहिँ पहिल्यैदेखि उहाँले प्रोसेस चाहिँ चालिराख्नु भएको थियो भनेपछि।
होइन, मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो होइन।
हजुर,
अनि म चाहिँ यसरी गर्छु भनेर भन्नुभयो।
ओके ओके, हजुर
आश चाहिँ नगरिहालौँ होइन, भइ पो हाल्छ कि भनेर म ट्राई चाहिँ गर्छु भन्नुभएको थियो, तर भगवान्को कृपाले भयो पनि है।
हजुर
अनि सबैतिर बुझ्नुभयो। अनि लास्टमा चाहिँ हस्पिटलले नै डोनेट गर्ने भयो हात होइन। अनि हस्पिटलले डोनेट गर्ने भयो। दिदी एकदमै खुसी हुनुभएको थियो, सबै उता फिक्स भइसकेको थियो होइन। धेरै त धेरै गर्नुभयो।
हजुर हजुर
त्यस्तो अमेरिका जस्तो ठाउँमा बसेर जबलाई आफ्नो ठाउँ एक साइडमा राखेर होइन, मेरो लागि भनेर धेरै दौडिनु भयो। सबैजनाले हेल्प गर्नुभयो, तर धेरैभन्दा धेरै त दिदीले गर्नुभयो होइन।
हजुर
सबैजनाले आर्थिक सहयोग गर्नुभयो र उहाँसम्म जान पाएँ, तर दिदीले चाहिँ हातै राखिदिनु भयो होइन। अनि डक्टरहरूको चार्जहरू चाहिँ सहयोग गर्नुभएकोबाट नै मैले दिन पाएँ होइन। अनि त्यसपछि अनि हस्पिटल गइसकेपछि अनि हस्पिटलले डोनेट गर्यो होइन। अनि
हजुर हजुर हजुर। अब 40 दिन अमेरिकामा बस्नुभयो होइन, अब यो प्र्याक्टिस पनि गर्नुभयो, यसको लागि हातको लागि दौडिनु पनि भयो, त्यो बाहेक चाहिँ अरू के के गर्नुभयो त अमेरिकामा? केही सुनौँ न हामी पनि मेघाजीको एक्सपिरियन्स अमेरिकामा।
प्रायः त जाने र आउने नै हुन्थ्यो होइन। कहिले 2 बजे 3 बजे बोलाउनुहुन्थ्यो, उता आफ्नो टाइम दिनुहुन्थ्यो। अनि त्यसपछि अलिअलि टाइम रहेको दिदीले जहाँ जहाँ आफूले सक्नुहुन्छ त्यहाँ त्यहाँ आफ्नो छेउछाउ चाहिँ घुमाउन लानुभएको थियो। सुरुमा चाहिँ उहाँ के अरे भैलिनी हेर्न जाने भन्नुभएको थियो होइन।
भैलिनी, ओके, दसैँ तिहार त्यहीँ हुनुहुन्थ्यो है कि तिहार मात्र हुनुहुन्थ्यो?
होइन, तिहारमा थिएँ, दसैँ त यतै थिएँ।
तिहारमा हुनुहुन्थ्यो, ओके हजुर।
अनि मैले हेरेको थिइनँ नि त, मलाई थाहा पनि थिएन अमेरिकामा भैलिनी खेल्छन् भनेर।
अमेरिकामा भैलिनी हेर्नुभयो,
सबैजना अनि सबै नेपालीहरू दाजुभाइहरू सबैजना हुनुहुन्थ्यो होइन। अनि त्यहाँ हेरेँ भैलिनी खेलेको।
कस्तो लाग्यो त? यहाँभन्दा फरक थियो कि उस्तै थियो त्यहाँ पनि?
फरक नै थियो भनौँ न होइन।
हजुर,
अनि मन्दिरहरू लानुभयो, हनुमान मन्दिरहरू पनि हजुर मन्दिर पनि रहेछ।
अमेरिकामा। हजुर,
अनि सबैजना त्यही यस्तै केही केही गरेर भैलिनीहरू खेल्ने यस्तो यस्तो गरेर अनि जुन त्यो पैसा आउँछ अनि त्यो पैसा चाहिँ मन्दिरमा लगानी लगाउनु हुँदो रहेछ होइन। अनि हनुमान हजुर त्यहाँ चाहिँ अनि आफ्नै खोल्नु मन्दिरहरू बनाउनु भएको रहेछ, हनुमान मन्दिर अनि साई बाबाको मन्दिर।
नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यहाँको। हजुर
अनि त्यसपछि चाहिँ अर्को शनिबार चाहिँ उहाँ शिवजीको स्थापना भएको रहेछ, अनि त्यहाँ लिएर जानुभयो। अनि आफ्नो छेउछाउ चाहिँ घुमाउनु भयो दिदीले।
हजुर, ओके। अब यो हात हाल्नुभएको छ होइन, अब हालिसकेपछि अब प्र्याक्टिस त गर्नुपर्छ भन्नुभयो, कतिको गाह्रो हुँदो रहेछ त यसले?
त्यस्तो गाह्रो त होइन, समाउन ओर्न
कुमले प्रेस गर्नुपर्छ भनेपछि त अलिकति कुममा नि प्रेसर परे जस्तो पनि हुन्छ नि त।
त्यो त पर्छ होइन, तर पछि चाहिँ बानी बसिहाल्छ भन्नुभयो। आफूले जति प्र्याक्टिस गर हो त्यति गर्नुपर्छ र यो खोल्न चाहिँ यति पुरै खुल्छ पनि, अनि च्याप्न ओर्न चाहिँ सकिन्छ,
हजुर हजुर, माइक समात्न मिल्छ अहिले?
मिल्छ होला।
अहिले लास्टमा हामी दिन्छौँ अहिले माइक सादालाई होइन। ओके, अब नि यसलाई नै फलोअप गर्ने।
अनि यसले चाहिँ लक गर्ने होइन, यो यहाँ तल आउँछ अनि यही माथि छ, यो चाहिँ आफूले आफूले कन्ट्रोल गर्नुपर्छ सबै।
हजुर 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 हजुर
अनि यो गर्यो भने माथिसम्म पनि आउँछ, खाना ओर्न चाहिँ मिल्छ।
हजुर हजुर।
अनि
अहिले भने चाहिँ आफै खान पनि सक्नुहुन्छ
प्र्याक्टिस गर्दैछु, सकि चाहिँ अहिले हालेको छैन, सिक्दै चाहिँ छु।
होइन, प्र्याक्टिस त गरि नै राख्नुपर्छ।
हजुर, प्र्याक्टिस चाहिँ गर्नुपर्छ। चाहिँ मलाई होइन सुरुमा चाहिँ कस्तो अप्ठ्यारो लाग्यो कि मलाई पनि। अनि उता डक्टरहरूले चाहिँ के भन्नुभएको थियो भने यो उसलाई अलिकति अहिले भर्खर भएर होला अलिकति गाह्रो हुन्छ, त्यही भएर उसले यस्तो भनेको, नत्र पछि काम गर्न थाल्यो भने चाहिँ उसलाई त पन्जा सन्जा चाहिँदैन, उसले फ्याल्दैन हिँड्छ भन्दै हुन्थ्यो कि।
त्यो चाहिँ तर मान्छेले यसो हेर्दाखेरि पनि हातै जस्तो देखिन्छ नि त त्यो त।
त्यही भएर त्यो चाहिँ यसोको लागि त्यो चाहिँ हात जस्तो देखिन्छ
मैले पनि हेर्दा हेर्दा हातै भन्न थालेको थिएँ, अब यसरी काम गर्छ भने सोचेको पनि थिएन।
पुरै यस्तो छ कि त्यो हातको चाहिँ च्याप्दैन धेरै।
ठिक्कै रहेछ। चम्चाहरू समातेर खान चाहिँ मिल्यो भनेपछि।
अरू ए घुमाउने ओर्ने चाहिँ यसरी घुमाउने। यो
अनि अहिले नि गाजल साजल मेकअप सेकअप चाहिँ कसरी गर्नुहुन्छ? पहिला त खुट्टाले गर्नुहुन्थ्यो, कस्तो राम्रो हामीले देखेको पनि थियौँ होइन।
पहिला त अहिले त सिकिसकेकै छैन नि यसले त।
हो र? कति टाइममा चाहिँ लाग्ला त?
खुट्टाले सिक्नलाई त 1-2 वर्ष लागेको थियो, टाइम लाग्दा लागिहाल्छ नि बिस्तारै बिस्तारै।
2 वर्ष।
यस्तो पहिला पनि खुट्टाले सिक्दाखेरि त कताबाट कसरी आइडिया लिने भनेर बिस्तारै बिस्तारै पहिले सुरुमा अर्कै तरिकाले गर्थेँ, अनि कुन तरिकाले चाहिँ सजिलो हुन्छ भन्दाखेरि त खुट्टामाथि यसरी ल्याएर लाउन सजिलो हुन्छ भनेर आइडिया आयो नि त। त्यस्तै त हो, यो पनि प्र्याक्टिस त हो।
त्यो त हामीले हातले गरे भन्दा राम्रो गर्नुहुन्छ झन् हजुरले होइन। हेरेको थिएँ क्या मैले चाहिँ नि, त्यही भएर। अनि यो खोल्न लाउन आफै सकिन्छ, मम्मीको हेल्प चाहिँदैन यसमा चाहिँ। अनि यसको लागि फलोअपको लागि पनि बोलाउनु भएको चाहिँ छैन? फेरि अमेरिका जानु पनि केस छ कि छैन?
बोलाउनु भएको छैन। अब चाहिँ यसमा अब स्प्रिङहरू छ होइन, अनि पेजहरू छ होइन, अनि यो लुज भयो भने चाहिँ हामीलाई एउटा बक्सै दिनुभएको छ, यसमा सब एक एक सेर सामानहरू छ, अनि त्यसैले नै आफैले गर्न पनि सकिन्छ होइन।
हजुर
अनि ती उताबाट दादाले, हरि दादाले चाहिँ यता नेपालमा पनि यस्तो खालको छ भनेर भन्नुभएको थियो, अनि कन्ट्याक्ट गराइदिन्छु, त्यहाँ अलिअलि केही भयो भने चाहिँ त्यहीँ गएर बुझ्दा हुन्छ भनेर भन्नुभएको छ।
हजुर। ओके, अब हजुर जस्तो मानिसहरू त थुप्रै हुनुहुन्छ नेपालमा होइन, अब हात नभएकोहरू पनि होइन। अब हजुर त लक्की हुनुभयो र अमेरिका गएर हात हालेर आउनुभयो। यहाँ हुनुभएको मानिसहरूलाई चाहिँ के कस्तो गर्न सक्छौँ त हामीले त्यहाँ गएर आएर? हजुरले के के बुझ्नुभयो त यसको विषयमा?
त्यहाँ दिजूले चाहिँ अब के गर्दै हुनुहुन्छ भनेपछि उताको प्रडक्टहरू चाहिँ यता ल्याउन खोज्दै हुनुहुन्छ होइन।
यस्तो हातहरू खुट्टाहरू।
हजुर, हातहरू खुट्टाहरू होइन, हस्पिटलमा एमओई साइन पनि भइसकेको छ होइन।
हजुर।
अनि उताको टिमहरू पनि, उताको डक्टरहरूले पनि हुन्छ ओके भनिसक्नु भएको छ, तर अब यता हस्पिटलमा चाहिँ मान्नु पर्यो होइन। यता हस्पिटलमा चाहिँ कुराहरू गर्ने गर्छु भन्दै हुनुहुन्छ। अनि सबैजना त म जस्तो लकी हुँदैन होइन, लकी नै भएँ नि त म।
ओके। हजुर
दुईचोटि भिसा नलागेर पनि दिदीले एकदमै धेरै मिहिनेत गरेर उता बसेर भिसा जस्तै नै 70 दिनको लागि चाहिँ उताबाट भयो, आफ्नो ट्रिटमेन्ट गर्नको लागि सम्म त भयो नि त।
हजुर।
अनि त्यही भएर सबैजनालाई दिदीले के भन्छ आफ्नो पर्सनल खर्च पनि गर्न सक्नुहुन्न होइन, जति मलाई गर्नुभयो आफ्नो पर्सनल खर्च पनि गर्नुभयो। अनि त्यस्तो त सबैजनालाई गर्न सक्नुहुन्न। अनि दिदीलाई धेरै नै उता बस्दाखेरि म उता थिएँ, अनि रिमा दिदीलाई पनि धेरै मेरो यस्तो छ यस्तो छ भनेर धेरै गर्नुभयो होइन। अनि दिदीले चाहिँ म अब ट्राई गर्छु, पहिले मेघाको केस सकियोस् अनि हजुरहरूलाई पनि म हेल्प गर्छु भन्नुभएको छ होइन।
त्यहाँ हुँदाखेरि फोनहरू पनि आउँथ्यो भनेपछि फोनहरू मेसेजहरू।
म्यासेजहरू चाहिँ आइरहन्थ्यो दिजूलाई।
हजुर
अनि दिजूले चाहिँ त्यो प्रडक्ट यता ल्याउँछु भन्नुभएको छ होइन। सबैजना उता त जान सक्नुहुन्न, त्यही भएर यतै हस्पिटलमा चाहिँ गरेर अनि यतै नै अब उताको सामान चाहिँ यतै आउँछ र यतैबाट हेल्प गर्ने भनेर भन्नुभएको छ।
हजुर। अब आज हजुरलाई भेट्दा नि हामीलाई निकै नै खुसी लाग्यो, अवश्य पनि हाम्रो दर्शकहरूलाई पनि निकैभन्दा निकै खुसी लागेको छ होला। र कसैले केही भन्न चाहनुहुन्छ भने होइन, उहाँलाई शुभकामना दिन चाहनुहुन्छ, फ्युचरको लागि एकदमै ब्लेसिङ्सहरू दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ मेघाजी? हजुरले नै माइक समातेर अब चाहिँ चान्स दिँदैछु म। बिस्तारै बरु बिस्तारै गर्दा नि हुन्छ। ओके, समात्दै हुनुहुन्छ माइक, ठिक भयो? ओके, मैले यता फर्काएँ।
भयो, तर अलिक यता यताले फर्काइदिनु।
ओके, प्र्याक्टिस भएपछि मजाले आफै मागेर होइन, आफै पछि चाहिँ मलाई नै इन्टरभ्यू लिनुहुन्छ। ल ओके,
कस्तो अप्ठ्यारो भयो जस्तो।
अप्ठ्यारो भयो यस्तो, ल यस्तो गरौँ नि त,
दुइटै तलबाट छ, एउटा यताबाट समाउनु पर्ला।
यतिको।
सिधा हुँदैन चाहिँ कस्तो कडक कराउँदो रहेछ है अलिकति पेजहरू होला
अलिअलि कराउँछ।
होइन, ठिक छ, यतिकोमा मिल्छ।
सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। फर्स्ट अफ अल चाहिँ मिडियाकर्मीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू नभइदिएको भए म आज यो ठाउँमा आइपुग्दिनँ थिएँ होला होइन। अनि उहाँहरूले धेरै हेल्प गर्नुभयो मलाई, हुन्छ नि टाइमली आएर सानो सानो भिडियो बनाएर त्यो पीडाहरूको भिडियो सबैतिर पुऱ्याइदिनु भएर सबैजनाले धेरै हेल्प गर्नुभयो मलाई। त्यही भएर सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। आफ्नो खर्च आफूले आफ्नो नास्ता पानी खाने खर्च अलिअलि गरेर मलाई सहयोग गर्नुभएर आज मैले हात हालेर हजुरमा आइपुगेको छु र जुन अपिल गरेको थिएँ, जसको लागि मिडियामा आएको थिएँ, त्यो सपना पुरा भएको छ। एकदमै धेरै खुसी छु म होइन। अनि मैले सोचेको पनि थिइनँ म अमेरिका गएर हात हालेर आउँछु भनेर, तर रिमा दिजूले एकदमै धेरै हेल्प गर्नुभयो। मम्मीले जन्म दिए, मम्मी एउटा भगवान् भएर जन्म दिनुभयो र रिमा दिजूले चाहिँ दोस्रो जन्म दिनुभयो होइन। मेरो दोस्रो भगवान् त रिमा दिजू हो। एकदमै धेरै मिस गर्छु म रिमा दिजूलाई। अनि धेरै हेल्प गर्नुभयो, एकदमै thank you so much सबैजनालाई। अनि यसरी नै सपोर्ट माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
Okay, thank you so much र भविष्यको धेरै धेरै शुभकामना।